दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानल युवा नेपालीलाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। यो भिडियोलाई दर्शक महानुभावहरू अन्तिमसम्म हेर्नुहोला। आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, किनभने नेकपा एमालेका सांसदलाई पक्राउ गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन्द्र शाहले दबाब दिएका छन् भने केपी शर्मा ओली पनि काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध उत्रिएका छन्। कसैले भारतीय दलाल पनि भनेका। काठमाडौँका मेयरलाई भारतीय खुफिया भन्दै नेकपा एमालेका विद्यार्थी नेताले आखिर किन भने त त्यस्तो, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली विरुद्ध यति बेला जताततै दर्शक महानुभावहरू बीच बमन छर्किएको छ। सरकार विरुद्ध लागेको भन्दै केपी शर्मा ओलीले त्यसको प्रतिवाद गरेका छन्। यता गगन कुमार थापा, विश्वप्रकाश शर्मालाई नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबाले कहाँ छुट्याइदिए त, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेलाई प्रहरीले आखिर किन बयान लियो त सहकारी काण्डबारे, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको सांसद पक्राउ गर्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले तीव्र दबाब दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल मार्फत दबाब दिएका छन्। आइतबार साँझ मेयर बालेन्द्र शाह बालेनले 8 वर्षदेखि बालिकालाई बन्दी बनाएर घरेलु कामदार राखेर बाल श्रम शोषण गरेकोमा पक्राउ नगरेको भन्दै आपत्ति जनाएका छन्। सांसद शर्माको फोटोसहित उनले लेखेका छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिगलाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरपालिकाले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने केपी शर्मा ओलीज्यू भनेर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू निकै कडा टिप्पणी गरेका छन्। यता भने टुँडी खेलमा प्रधानमन्त्री खड्गप्रसाद ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी लगाएको भनी पक्राउ परेका युवा मध्येका गोपीकृष्ण जोशी 9000 धरोटीमा रिहाई भएपछि रोजगारीका लागि साउदी अरब उडेका छन्। अर्कोतर्फ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माले विगत 8 वर्षदेखि बन्दी बनाएर एक नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा र कुटपिट गर्दै आएको भनेर काठमाडौँ महानगरपालिकाले 2 महिना अगाडि उजुरी दिए पनि अदालतले मुद्दा चलाऊ भने पनि किन अगाडि नबढाएको भनेर प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई सम्बोधन गरेर बालेनले स्ट्याटस समेत लेखेका हुन्। यी दुई तुलना गरेपछि नेपालीहरूले प्रश्न गरेका छन्, नाबालिगलाई घरेलु मजदुर बनाएर पिट्नुभन्दा प्रधानमन्त्रीका विरुद्धमा नाराबाजी गर्नु बढी कसुर हो र कि जे गरे पनि मै, जे गरे पनि एमाले, सही पनि एमाले भन्ने हो त भनेर दर्शक महानुभावहरू केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता गोर्खा मिडिया नेटवर्क सहित 3 कम्पनीमा प्रहरीले खान तलासी गरेको छ। रवि लामिछानेसँग पनि सोधपुछ गरेको हो। Gorkha media network, nature hub र नेचर नेस्टमा प्रहरीले खान तलासी गरेको छ। पोखरा स्थित सूर्य दर्शन सहकारीको निक्षेप रकम हिनामिना बारे अनुसन्धानका लागि 3वटा कम्पनीमा खानतलासी गरेर कागजात नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले जानकारी दिएका छन्। पोखराबाट आएका डीएसपी बसन्त शर्मा नेतृत्वको टोलीले कागजात नियन्त्रणमा लिएर पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र गोर्खा मिडिया नेटवर्कका कर्मचारी विपिन कर्मचार्यसँग सोधपुछ गरेको छ। उनीहरूलाई सोधपुछ गरेर बयान कागज गरिएको अनुसन्धानमा संलग्न।
एकजना अधिकृतले बताएका छन्। पूर्व गृहमन्त्री रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका म्यानेजिङ डाइरेक्टर थिए। सहकारीको रकम अवैध तवरले गोर्खा मिडियामा लगानी गरेको भेटिएको छ। रवि लामिछानेले प्रहरीसँग सहकारीबाट गोर्खा मिडियामा आएको रकमबारे जीबी राईलाई जानकारी रहेको पनि बताएको बुझिएको छ। दर्शकबिन, यता भने अब तपाईँ प्रधानमन्त्री नबन्नुहोस् भन्ने नेपाली काङ्ग्रेसमा विश्वप्रकाश शर्मासँग शेरबहादुर देउवाले सवाल जवाब र रोचक जवाब दिएका छन्। तपाईँ जेल नेल सङ्घर्ष गर्नुभयो, पाउनुपर्ने जति सबै पाउनुभयो। अब 2083 असारसम्म केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि तपाईँ नबन्नुहोस्, अरूलाई अगाडि सार्नुहोस् भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गरेको प्रस्तावलाई सभापति शेरबहादुर देउवाले ठाडै अस्वीकार गरिदिएका छन्। आइतबारको केन्द्रीय समिति बैठकमा शर्माले अब गर्न पाउन बाँकी केही नभएको भन्दै अरूलाई अवसर दिन देउवालाई आग्रह गरेका थिए। सो क्रममा शर्माले डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला र अर्जुन नरसिंह केसी मध्ये आफैले जानेर जसलाई प्रधानमन्त्री बनाए पनि हुन्छ भनेका थिए। शर्माको यस प्रस्तावको देउवाले प्रतिवाद गरेका हुन्। पार्टीमा नेताका लागि एक्जिट पोलिसीको विषय उठाएर चर्चामा आएका शर्माले अब प्रधानमन्त्री नबन्नुहोस् भनेपछि देउवाले आफूलाई नेतृत्वबाट हटाउन चुनौती दिएका छन्। केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै महामन्त्री विश्वप्रकाश शर्माले सबै खालको राजनीतिक आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेसले आफैमा सुधार गरेर नमुना बन्नुपर्ने बताएका हुन्। तर सभापति देउवाले शर्माका हरेक जसो प्रस्तावमा प्रतिवाद गरेको एक नेताले बताएका छन्। राजाको एक्जिट पोलिसी हुँदैन तर अरूको हुनुपर्दछ, शर्माले भने। हामीले नै सभापतिको कार्यकाल दुई पटक तोकेका छौँ। मन्त्री र सांसदलाई पनि तोक्दा के फरक पर्दछ? यसमा मात्रै होइन, 2082मा महाधिवेशन नगरेको अवस्थामा 2083को वैशाखबाट सुरु गर्न शर्माले गरेको प्रस्ताव पनि देउवाले अस्वीकार गरेका छन्। 2082 सालमा महाधिवेशन गर्न सकेनौँ भने 2083 सालसम्म अधिवेशन गरौँ, शर्माले भने। 2083मा अधिवेशन सकाए चुनावका लागि नयाँ सभापतिलाई 7 महिनाको समय हुन्छ। तर देउवाले शर्माको यो प्रस्तावलाई पनि अस्वीकार गरेका छन्। महासमितिबाट यस्तो निर्णय नहुने भन्दै आवश्यक विषय केन्द्रीय समितिले नै अगाडि बढाउने बताएका हुन्। देउवाले अविश्वासको प्रस्ताव ल्याएर हटाउनुहोस् न भनेको समेत बताइएको छ। काङ्ग्रेसका एक केन्द्रीय सदस्यका अनुसार शेरबहादुर देउवाले विश्वप्रकाश शर्माका हरेक जसो प्रस्तावमाथि प्रतिवाद गरेका थिए। देउवाले जवाबमा अविश्वासको प्रस्ताव ल्याएर मलाई हटाउन शक्ति छ भने तपाईँले हटाएर देखाउनुहोस् भनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने हिन्दू राष्ट्रको विषयले नेपाली काङ्ग्रेसको बैठकमा विमलेन्द्र निधि र भण्डारी बीच लफडा चर्किएको छ। नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने विषयले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा नेता विमलेन्द्र निधि र शङ्कर भण्डारी बीच लफडा परेको हो। गत फागुनमा भएको काङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्रका लागि अभियान चलाएको विषयलाई नेता निधिले पार्टीको अनअफिसियल विषय भनेका छन्। उनले यसलाई बैठकले नोटिसमा राखिराख्न नहुने समेत बताएका छन्। अर्कोतिर भण्डारीले भने महासमितिको बैठकमा 38 केन्द्रीय सदस्य र उपसमिति उपस्थितिको बहुमत सदस्यले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेको विषयलाई पार्टीले एउटा निर्णय लिनुपर्ने बताएका थिए। महासमितिमा अन्तिममा भण्डारीलाई सभापति शेरबहादुर देउवाले नै हिन्दू राष्ट्रको विषय राख्न समय दिएका थिए। यद्यपि महासमितिको बैठकको प्रस्तावको पास गर्न बसेको केन्द्रीय समितिको बैठकले यो विषयलाई सम्बोधन भने गरेन। लगत्तै भण्डारीले बहुमतले स्वीकार गरेको विषयलाई किन उपेक्षा गरेको भन्दै आपत्ति जनाएका थिए। त्यसको लगत्तै विमलेन्द्र निधिले अहिले धर्म जस्तै राजा फर्किन्छन् भनेर कसैले स्ट्याटस राखे भने के गर्ने भनेर प्रश्न उठाएका छन्। धर्मको विषयलाई पार्टीले आधारभूत हिसाब पनि नोटिसमा राख्नु हुँदैन। महासमिति बैठकमा टेन्ट लगाएर गरेका माग उचित छैनन्। टेन्ट लगाउन पनि अनुमति लिनु पर्दथ्यो। भण्डारीप्रति आक्रोश हुँदै निधिले भने भोलि राजा फर्किनु पर्दछ भनेर टेन्ट लगाएर बसे के गर्ने? दर्शकबिन, यसबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई भारतीय खुफिया एजेन्सीको निर्देशनमा काम गरिरहेको नेकपा एमाले विद्यार्थी नेताले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेको भातृ सङ्गठन अनेरास्ववियुका अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनमाथि गम्भीर आरोप लगाएका छन्। मेयर शाहले एमालेकी प्रदेश सांसद रेखा शर्मालाई तत्काल पक्राउ गरी कारवाही गर्न प्रधानमन्त्री केपी शर्मा ओली समक्ष माग गरेपछि विद्यार्थी नेता बडालले मेयर मेयर शाहमाथि खुफिया एजेन्सीसँगको निर्देशनमा काम गरिरहेको गम्भीर आरोप लगाएका हुन्। उनले संग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्ने काम गरिरहेको भन्दै बालेनलाई त्यो काम बन्द गर्न उनले भनेका छन्। उनले नेपाली जनताले बालेनको असलियत बुझ्ने दिन धेरै टाढा नभएको पनि सुनाएका छन्। उनले फेसबुक मार्फत यस्तो धारणा राखेका हुन्। काठमाडौँ महानगरपालिकाको मेयर बालेनजी संग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्। नेपाली जनताले तपाईँको असलियत बुझ्ने धेरै दिन टाढा नभएको उनले फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, एमाले र काठमाडौँका मेयर बालेन्द्र शाहको द्वन्द्व चल्दै आएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने अमेरिकाको मेरील्यान्डमा नेपाली युवक मृत अवस्थामा भेटिएका छन्। पर्वत घर भई अमेरिकाको मेरील्यान्ड राज्यमा बस्दै आएका 47 वर्षीय शान्तलाल प्रधान मृत अवस्थामा भेटिएका हुन्। गत अगस्त 27मा मङ्गलबार उनी मृत अवस्थामा भेटिएका छन्। गणित शिक्षक रहेका प्रधान सन् 2015मा अमेरिका पुगेका थिए। उनी सन् 2022मा मेरील्यान्ड व्यापार गर्न पुगेका थिए। प्रधानका पत्नीका साथै एक छोरी र एक छोरा रहेका छन्। उनको शव नेपाल फर्काउने तयारी गरिएको बताइएको छ। मृत्युको कारण पत्ता नलागेको मेरील्यान्डवासी प्रवीण भण्डारीले बताएका छन्। उनको शव नेपाल पठाउन कागजी प्रक्रिया भइरहेको उनले बताएका छन्। यसअघि अमेरिकाको ह्युस्टनमा 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या भएको थियो। पाण्डेमाथि गोली हान्ने हत्या गरेको आरोपमा 51 वर्षीय बबई सिंह पक्राउ परेका थिए। मुना नेपालको भोजपुरकी स्थायी बासिन्दा हुन्। पाण्डे सन् 2021मा अध्ययनका लागि अमेरिका